यस्तो छ। कहाँ आइपुग्नु हो? पारी आइपुग्नु हो ड्याड? उता आउँदै हुनुहुन्छ हाम्रो दाजु। अब हामी अगाडि बढ्छौँ, अलिक पर गएर एकैछिन बस्छौँ। यहाँ चाहिँ ढुङ्गा झर्ने सम्भावना बाटो छ, यस्तो छ भिर, त्यहाँबाट चाहिँ ढुङ्गा खस्न सक्ने सम्भावना हुन्छ। त्यस कारण हामी यहाँ अल्मलिँदैनौँ, अगाडि बढेर अलि नहल्ले है केटो। ओहो हलेपछि त्यस्तो ब्यालेन्सै मिलेन नि। यस्तो बाटोमा बाइकमा पछाडिको मान्छे हल्ल्यो भने त गाराङ गुरुङ ब्यालेन्स नमिलेर के के हुन्छ। त्यसकारण तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ, पछाडि बस्दै हुनुहुन्छ भने सहज तरिकाले बसिदिनु होला। अगाडि बढ्छौँ। ल यसरी गिटी यहाँ ढुङ्गा गिटी थुपारिएको छ बाटो। ए बन्दै रहेछ, बनाउने तर्खरमा रहेछ है, बनाउने तर्खरमा। यो पाँच थरतिरको बाटो, यो ताप्लेजुङ, पाँच थर जिल्लाको ताप्लेजुङ जाने यो बाटो यसरी बन्दै रहेछ। अब भन्दा झापा इलामबाट पनि ताप्लेजुङ जान सकिने बाटोहरू छन् रे, तर हामी चाहिँ अर्कै बाटो पाँच थरबाट यो करिडोर तमोर नदीको किनारै किनार भएर आएको हो। ल त आदरणीय महानुभावहरू, हामी यात्रामै छौँ। अब त्यहाँबाट चाहिँ पिच भेटिन्छ क्या हामीले। ल त्यहाँबाट अलिकति पिच भेटिने रहेछ, अलिकति पर त्यहाँ अलिक पिच छ कि क्या हो त्यहाँ। हो यस्तो खालको रोडामा चाहिँ चिप्लिने सम्भावना हुन्छ कि यो गिट्टी, यो खालको गिट्टीमा चाहिँ बाइक, अब सानो टायरको बाइकहरू हुन्छ नि त, अलिक चिप्लिने सम्भावना हुन्छ। यो खालकोमा चाहिँ गुटुङ टुङ टुङ गुडाएर झ्याप्पै ब्रेक लाग्यो भने चाहिँ ब्रेकै लाग्दैन। यो खालको गिट्टीमा, यो खालको गिट्टी यस्तो खालकोमा यहाँ चाहिँ होसियारपूर्वक यस्तोमा चाहिँ चलाउनु पर्ने हुनसक्छ। ए म त पारीबाट पिच जस्तो देखाएको थिएँ, कहाँको पिच? ए गिट्टी बिछाएको रहेछ। हो यस्तो गिट्टी बिछाएको ठाउँमा यहाँ यसमा चाहिँ दबेर यहाँ टायरै उठ्दैन। म त पारीबाट पिच जस्तो लाग्यो त, होइन यो गिट्टी पो बिछाएको रहेछ है बाटो त। ओहो ल यस्तो छ।